आमा हो बाउलाई किन राखेको छौ त्यसै?
स्पेसल यसो विशेष दिन पारे। ओ यस्तै त गर्छन् होला तर टिका लगाइदिएर के स्पेसल गिफ्ट चाहिँ साँझ आउँछ, यस्तो धमाका गिफ्ट छ। ल साथीहरू, लागि मम्मीलाई गिफ्ट किन्न आज मदर डेको साँझ आउनेछ, एकदम साँझ। यो भिडियो अन्तिमसम्म हेर्नु होला। Hello everyone, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसक्यो साथीहरू। के छ खबर, सन्चै हुनुहुन्छ होला सबैजना? म पनि सन्चै छु। आज चाहिँ माता तिर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना छ सम्पूर्ण आमाहरूलाई, विशेष गरी मेरो आमालाई धेरै धेरै शुभकामना छ। ह्याप्पी मदर्स डे मम्मी। अनि आज चाहिँ स्पेसल डे, स्पेसल खासै केही गर्न सकेन, किन भन्दा हिजो हामी बिजी थियौँ। हिजो आज आइतबार अनि हिजो शनिबार, अनि हिजो आजको स्कुल ड्रेसहरू बुझाउन धेरै थियो, त्यही भएर हिजो चाहिँ म कोही पनि केही लिन जान पाएन। त्यसैले आज चाहिँ मम्मीलाई सानो यसो मिठाई खुवाएर मम्मीको मुख हेर्दैछु। त्यही भएर हिजो बाहिर निस्किनै पाएन, केही लिने स्पेसल छ तर लिन जान पाएन। अहिले साँझसम्म चाहिँ आज त्यति बिजी भएन भने म चाहिँ साँझसम्म केही स्पेसल गिफ्ट दिनेछु। भिडियो भने अन्तिमसम्म हेर्नु साथीहरू, भिडियो भने अन्तिमसम्म हेर्नु होला, के गिफ्ट हुनेछ, स्पेसल के छ भनेर भिडियो पनि अन्तिमसम्म हेर्नु होला ल। अनि माता तिर्थ औँसीको सम्पूर्ण आमाहरूलाई धेरै धेरै शुभकामना, स्पेसली मेरी आमा अनि मेरो मम्मी अनि मेरो हजुरआमालाई धेरै धेरै शुभकामना। अनि मम्मी हजुरआमालाई धेरै धेरै सम्झना, अनि मेरा सम्पूर्ण आमाहरूलाई धेरै धेरै शुभकामना ल।
आमा हो बाउलाई किन राखेको छौ त्यसै?
म त मम्मीलाई नुन
अस्ति त
बाउलाई मात्रै गरेको थियो है।
के
अस्ति त बाउलाई मात्रै गरेको थियो है।
हजुर टिका पनि पुरै पोतिदिने अरे।
होइन, निधारमा मात्र।
ए
ओ यस्तै त गर्छन् होला तर टिका लगाइदिएर के गर्छन् र। धेरै धेरै शुभकामना, निरोगी भए। अन्त अरू के भन्छन् थाहा भएन।
के भन्छ?
अब ठुलो फलो दुबोदै गर भन्नु भएन।
फलोस् फुलोस् भन्ने भने के फलोस् फुलोस् भन्ने हो, लाउनुहोस् यो फुल गिफ्ट यही हो। नमस्ते।
यही हो, यही हो, यही हो।
लौ बाबालाई पनि बाबाको आमाको मुख हेर्ने, बाबालाई पनि मुख हेर्ने।
लगाइदिनु पर्यो के रे भन्।
पर्दैन भनेको थिएँ मैले।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते। यही हो स्पेसल आमा मुख हेर्ने दिन। खानुहोस् लन्च। खानुहुन्छ र?
खान्न लाजा म क्यामेरा राखेको अलिक जुठो खाँदैन त भन्छ कि त मैले खाएर यसलाई खुवा बरु हुन्थ्यो है।
अरू त के खाएर दिनलाई अन्त। आउ आउँदै हाम्रो आउँदै मम्मी टिका लगाइदियो। अब के चाहिँ
मेरो स्पेसल गिफ्ट हो के।
गिफ्ट लिएर आइरहेछु, यसले त गिफ्ट लिएर आइरहेछु, मैले अझ केही नलिएर छु। मेरो स्पेसल गिफ्ट चाहिँ साँझ आउँछ, यस्तो धमाका गिफ्ट छ, खतरा गिफ्ट छ, हेर्दै जानु होला भिडियो अन्तिमसम्म।
चामल पुग्या खाना खाएर त हुन्छ मुङ्गिन्छ
ए गिफ्ट भाउजूले त गिफ्ट रहेछ, मेरो त गिफ्ट केही थिएन। बाबालाई फेरि लगाइदिने हौ।
बाबालाई नै लगाइदिनु, मम्मीलाई मात्र हो म त।
पर्दैन
अब यो ल मेरो गिफ्ट चाहिँ यही हो। ल सक्नु त तपाईँले पनि आउनु त।
ओहो, बाउले खानु दिन पाइन्न त।
केही हुन्न। ल यो चाहिँ मम्मीलाई कहिलेदेखि खान मन लाग्यो अरे यो चाहिँ मम्मीलाई धेरै पहिलादेखि खान मन लाग्यो, त्यही भएर मैले आज यही यो
के हो?
म जान्दा
भटौरा र
छोले भटुरा।
यो खान मन लाग्यो मम्मीलाई उहिलेदेखि मैले आज लिएर
मैले त्यही एउटा यो स्याहार खान्छु, त्यो त्योले खा भयो कि।
लाउनु सक्नु न, के खानु बाबालाई खानु हुन्न कि त्यही भएर।
होइन, समेत खाना
ल सक्यो, धेरै धेरै शुभकामना, नमस्कार। मेरो स्पेसल गिफ्ट चाहिँ अहिले साँझ आउँछ।
नमस्कार।
हो के छ भनेर दिनभरि कुदुर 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 दिन कहिले आउँछ भन्दैबाट
के
हेर्दै माफ भन फेरि। ल यही हो, ल भाउजू तिमीले खाऊ आऊ।
होइन, तिन चारवटा हन्डी खाइसक्यो अब।
तिन चारवटा खाइसक्यो, अब चाउला हुन्छ अरे। उनीहरू।
ए न्यु ए के अरे माता तिर्थ औँसीको शुभकामना सम्पूर्णलाई।
ल
मम्मी त यसो गरेर हेर्नुपर्छ है।
यसो गर्नु पर्दैन होला, यति मात्र।
यसो गर्नु, यसो गर्नु थियो होइन मम्मी?
हो र। लौ लौ के लड्डु खाऊ। तिमीलाई पनि धेरै धेरै शुभकामना, फलोस् फुलोस्, उन्नति प्रगति होस्। लौ
उन्नति प्रगति।
उन्नति प्रगति। अब यो मैले पनि खानु पर्ने साथीहरू, यही हाम्रो स्पेसल माता तिर्थ औँसीको, माता तिर्थ औँसीको धेरै धेरै शुभकामना।
खा खा खा, म हात धुन जान्छु म त।
ल साथीहरू, मेरो मम्मीलाई भटौरा पुरी खान मन लाग्यो, भटौरा त्यो खान मन लागेको उहिले जमानादेखि हो। त्यही भएर मैले चाहिँ आज स्पेसल यसो विशेष दिन पारेर मम्मीलाई चाहिँ त्यही लिएर खुवाएँ। पुरा एकदम पलुटी कसेर खाँदै हुनुहुन्छ। अब त धित मऱ्यो नि, कहिले खानु मन लाग्थ्यो अरे मम्मी? उयो खाइयो, खान्न खान्न भयो हौ। कहिले खानु मन लाग्थ्यो अरे? अस्ति नै त। अब धित मरो। मेरो मम्मीलाई स्पेसल खान मन लागेको चिज त्यही थियो, एकदम भटौरा पुरी खान म ए के अरे पुरी त ए भटौरा र छोले खान जान भनेको कहिले जाने होला भन्दै बस्दै गरेको लगभग भयो होला 5-6 महिनै भयो, तर खाना जाने फुर्सद थिएन। आज खानु, आज मैले त्यही लिएर खुवाएँ, चौडा गएँ त्यही लिएर आएर खुलाएँ। खुसी हुनु, खानु मन लागेको चिज खानु पाएर खुसी हुनु, खुसी हुनु।
खाए खाए, अगाए पनि अगाए पनि
ल ठिक छ। ल साथीहरू, हामी चाहिँ गरियो सकियो, अब आमाको मुख पनि हेरियो। अब चाहिँ हामी जानुपर्छ। म चाहिँ पसल जाने बेला भयो, अब चाहिँ म खानासाना खाएर पसलतिर जानुपर्छ। पसलमा एकदम कामको आतुरी छ।
आफ्ना कर्तव्यमा।
अब चाहिँ म पसलतिर जानुपर्छ। अनि त्यसपछि स्पेसल गिफ्ट साझ आउनेछ, एकदम साझ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, लाग्यौँ मम्मीलाई गिफ्ट किन्न आज मदर डेको अघि।
हजुर।
हिजो यो दाइले हिजो मलाई जान नदिएर, यो दाइले हो हिजो मलाई जान नदिएर आज बल्ल म
हिजो कहाँ म मदर्स डे हो र आज पो हो र मदर्स डे।
हिजो लिएर आज बिहान दिने होला के रानी। यो दाइले मलाई जान नदिनु भएको,
आज तैँले 12 बजे 12 बजेभित्र दिए पनि आजको आजकै हो डे।
ओहो मलाई नदिनु भएको हिजो हिँड्नलाई निस्किनलाई, त्यही भएर आज निस्किँदैछु। लाग्यौँ अब मम्मीको लागि गिफ्ट किन्न। यो भिडियो अन्तिमसम्म हेर्न पर्छ ल साथीहरू। हिजो किनेर आज दिने बेला कसैले आज किन्छ? मोबाइल राम्रै चलाएको र नि त।
मोबाइल ल्याइदिएर
त्यसै कहाँ ल्याइदिने मोबाइल राम्रै चलाएको भन्यो, मोबाइल ल्याइदिएर आयो भने त्यति खुसी हुने थिएँ।
मोबाइल
हुन्छ
सरप्राइज दिन थाल्दा चाहिँ आइछु कि म ट्याक्कै।
ड्युटीबाट आएर आए के हैछ?
मोबाइल राम्ररी चलिसकेर भनेपछि मलाई मोबाइल किनेर ल्याइदिए जस्तो छ।
होइन म मोबाइल किन्ने, मोबाइल राम्रो चलाएको अन्त आफूले यत्रो आएर हेरेको हेरेको गर्ने, तेर्सो बारी बारी तास खेल्ने, अन्त चलाएको भन्नु परेन।
लौ न मलाई नि आतुरी भयो। छिटो दिनु होइन मम्मी।
ल्याइदिएन भोलि पर्सि किनिदिने मोबाइल त। मोबाइल किन्ने पैसा छैन, भोलि पर्सि किन्ने। त्यही चाहिँ मोबाइल त्यति राम्रो मोबाइल हुँदा नि
छ मलाई निर्वाहलाई चलेको छ,
चल्यो बेला बेलाका।
चलेको छ।
कति खुसी भयो कि आज मोबाइल ल्याइदिएर आयो कि हौ मलाई।
अब एक्कासी आएर मोबाइल सोध्ने मान्छेले त मोबाइलै किनिदियो होला जस्तो लाग्छ त।
अब केही नहुन नि त सक्छ र न, त्यति खुसी भएर अझ मोबाइलको कुरा गर्न साथ अझ मोबाइल ल्याइदियो होला रे। के निद्रा दिनभर सुत्दैन रे। त्यति खुसी हुने अझ मोबाइल भन्दा है त। मोबाइल चले भन्दा त मलाई मोबाइल ल्याइदिएर खाऊ भन्ने अझ।
खोइ के म तेर्सो मात्रै पारे पारे हो।
कहाँ मोबाइल हो र, मोबाइल कहाँ तेर्सो पार्ने हो र।
मम्मीलाई भन्दा नि मलाई पो आतुर भयो।
केही नहुन नि त सक्छ के अरे के।
अनि
अझ त्यस्तो मजाले मोबाइल ल्याइदिएर आएको रे।
ग्रान्ड सरप्राइज छ भन्नु।
लाउनु
त्यही मोबाइलै रहेछ के, हेर्नु मम्मी मोबाइल रहेछ।
के खुसी भयो कि मम्मीले दुःख पाउनु थिएन मोबाइलले।
पहिल्यै त त्यो उस दिनु नि दिनु रहेछ त।
के
अनि थाहा दिनु रहेछ त।
नहुन त पाएको अरे।
अनि
थाहा दिनुहुन्न नि त, अब मोबाइल चलेछ क्या राम्रै भन्दाखेरि शङ्का त लागेको थियो मलाई।
है कति खुसी भयो कि जुरुक्कै जुरुक्कै उठ्ने।
वाउ मम्मी न्यू मोबाइल।
यस्तै
खोजेको यस्तै हो।
यो यस्तै हो भनेर यहाँ।
त्यो निकालिदिनु न।
अझै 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 त्यति बल पारेर
अब साँझ गिफ्ट आउँछ गुजुल गुजुल मुख भन्थे,
मम्मी दिउँसो सुत्नु कि नै?
के आइछ र भनेर खुल्दुल खुल्दुल लाथ्यो। खै ल्याउनु त, खोलिदिनु त, के रहेछ र भनेर खुल्दुल खुल्दुल लाथ्यो।
कुजुल कुजुल त लागेको थिएन। अब
के होला भन्नुभयो थियो,
मलाई यो त यसमा त यो त शङ्कै थिएन मलाई त,
के हो शङ्का थियो त,
के रहेछ र भन्ने भइरहेको थियो।
मोबाइल होला भन्ने दिमागमा थिएन।
मोबाइल होला भन्ने त लागेन, त्यही अब पैसा सैसा छैन क्या, मोबाइलको त शङ्कै लागेको थिएन।
होइन त्यो मोबाइल अब के गर्ने त।
रुनु क्या मम्मी? खुसीले।
होइन यो त अब के हाल्ने त, अब चल्छ चल्छ कहिले कहिले त गर्छ सर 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 जान्छ माथि।
पहिला मैले चलाएको, अनि हेमन्तले चलायो, अनि कति वर्ष चलायो, अनि तपाईँले चलाउनु भयो।
कति वर्ष चलायो
नयाँ फोन पाउँदाखेरि बाबालाई बोलाउनु जानु कि देखाउन।
मैले त, धेरै कति चलाएन मैले त, यो उसबाट चलाएको
यो त्यो मोबाइल चलाएको त भएन बल्ल।
असुर
धेरै भएको छैन चलाएको, कति भयो भनेपछि
बाबालाई बोलाउनु जानु कि रातो बाबालाई बोलाउनु त के भन्नु रहेछ,
बाबालाई आउनु भन्नु
यहाँ आउनु पऱ्यो भन्नु त।
अहिले के त्यसै भन्दै गराउँछन् अहिले। गराम गराम ए यो ऊ पनि हुने रहेछ।
मुर्खैबारी कराम कराम खुसी भएर केटाकेटी
ठिक्कको भएछ के, मलाई यस्तो ठिक्कको सानो भएको यस्तो चाहिएको, यस्तो सानो ठिक्कको।
यस्तो चाहियो थियो देखाउनु।
के ए मोबाइल ए नि त्यही भएर पो नाक यत्रो गरेर आएको।
मलाई त थाहै थिएन हौ।
अब
मोबाइल देखाउनु नयाँ फोन अब तेरोभन्दा मेरो के कम भन्नलाई अब भनौँ।
अब के अब के
होइन, बिग्रेको मोबाइल दिएर मलाई भन्थ्यो के कत्र फालिदिन्छु भन्थ्यो के अब फाल्ने भयो।
मोबाइल देखाउनलाई पुरा केटाकेटी
कहिले कहिले त के अरे उ गर्दाखेरि फोन आउँदाखेरि हुन्छ के
जे चार्जर काम लाग्ने भयो जसलाई पनि। छोटो रहेछ लिड
छैन, त्यत्रै हो,
होइन हो त्यो छोटो छ।
अलि छोटो हो क्या।
माथि उसबाट लाउनुलाई छोटो हुन्छ।
केटाकेटी चाहिँ पुरा मसारेको पसारेको गर्नुहुन्छ आज, यत्रै चाहिएको थियो मलाई।
होइन, यस्तो चाहिएको थियो यत्रो सानो नयाँ मोबाइल अझैसम्म पाएको थिएन, बल्ल पाएँ मैले। जन्मेदेखि बल्लै हो मोबाइल, नयाँ मोबाइल खेलाएको भन्ने त बल्लै हो।
सहीले एउटाले फाल्दै दिदी होइन
नजाउनाले पनि फालेछ त्यही मोबाइल छोपेछ, अर्कोले फालेछ त्यही मोबाइल छोपेछ।
तर मैले त दिए जति त चलेन तेरो कुनै मोबाइल पनि।
नयाँ फोन।
कौन सानो
सानो टिकटके कति वर्ष चल्यो नि
चलो
अब त अन्त
सबै त्यही पनि त्यही तपाईँ चलाउँदा चलाउँदा छोडेको मोबाइल हो।
पहिला सुरु बाबाले चलाउँदा चलाउँदा छोडेको, त्यसपछि पनि सब सेकेन्ड ह्यान्डमा पर्न थियो, देख्नुभयो मैले फर्स्ट ह्यान्ड ल्याइदिएँ।
होइन बे, चलाउनु
हस्, नयाँ भनेको सुट बल्लै हो क्या। आजसम्म मोबाइल खेलाए नयाँ भन्ने एकचोटि नयाँ भन्ने दाइले इन्डियाबाट पठाइदिएको थियो नि, त्यही पनि उहाँ पानीको बिल तिर्नु जाँदा उहाँ माथि कोठा बाटा कसो कसो हरा
उहिले जमाना यो चाहिँ नहराउनुलाई फेरि नयाँ फाप्दैन फेरि।
भर छैन। अझ बिमला र यो त्यहाँ कोठामा बसेका मैले फेरि
त त्यसलाई मोबाइल तँलाई सुन।
यिनीहरूले चाहिँ घर लुकाइदिएन भने चुप चुट्याइ लुकाइदिएन लहर माथि हराएको थाहा छैन।
त्यो त म आउने बेला आएको, ए म यहीँ भएको बेला आएको त हराएको त यो यही भयो।
होइन
जाँदाखेरि यहीँ बाटा
ए तपाईँ पनि जानुभयो क्या न, तपाईँ पनि हो क्या होइन?
म होइन गएको
होइन, सम्झना र म भएर पर पर उति निस्केर त माथि पर बसेर
के के फाप्ने रहन्छ
उतातिर
नयाँ मोबाइल फाप्ने रहन्छ फेरि।
होइन, अर्को फेरै नि हो के हो।
होइन त्यही हो कि,
जाँदाखेरि बाटा ऊ फाइनेन्सबाट अगाडि लगाएपछि केमा त्यो बाटा खसेको उता
त्यही त हो के अरे पानी बिल तिर्न
त्यही हो कि,
ऊ एकखेर मास भेटाएर लिएर आएको थियो।
त्यतिखेर होइन कि त्यो पहिल्यै यो जमानामा त्यो त
70 साल
70 सालमा नयाँ मोबाइल चलाएको, त्यही पनि हराएको। अहिले चाहिँ नयाँ मोबाइल पाएर एकदम केटाकेटीले चाहिँ मसारे मसारे गदगद हुनु।
होइन हो के त्यतिखेर एउटा नयाँ मोबाइल दाइ ल्याइदिएको थियो, पठाइदिएको थियो इन्डियाबाट, त्यही पनि उहाँ पानीको बिल तिर्न जाऊँ भनेर सम्झना म जाँदाखेरि
त्यहाँ ऊ छ नि, ऊ छ त्यहाँ फेरि आराम छ।
यो।
2% नहोस् कि 3% नहोस्, ऊ त्यसिया घुसाइदिने हो फेरि। कतिखेर भनौँ मान्दै मान्दैन।
अब त झन् नयाँ फोन त झन् चुन पनि दिँदैन
अब तेरो यो फोन तपाईँ बिहान लगाएको अहिलेसम्म निक्लेको थिएन होला
के मेरो होइन निस्केको।
त्यो पुरानो।
ल साथीहरू, मम्मीलाई गिफ्ट पनि दिइयो, एकदम खुसी पनि हुनुभयो मम्मी। मम्मी पुरा केटाकेटी जस्तो खुसी पारेर मसारेको मसारे देख्नुभयो होला। अब यो भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहे। माता तिर्थ औँसीको सम्पूर्णलाई धेरै धेरै शुभकामना सम्पूर्ण आमाहरूलाई। अनि आजको दिन चाहिँ यसरी नै रह्यो। खासमा चाहिँ हिजो जानुपर्ने थियो, हिजो चाहिँ लिन जानलाई समय भएन, बिजी बिजी छौँ नि त, त्यसैले गएनौँ। अनि आज गएर लिएर मम्मीलाई दिएँ। अनि।